होइन, सुतिरहेको थिएँ, भर्खर सिरक छोडेर उठेँ के।
अलिक ख्याल गर है, ख्याल गर, चिसो लागेपछि लागे लागे हुन्छ, अलि अलि मोटो मोटो लुगा लाउनु।
होइन, ठिकै छ, बसी बसाइ छ के। बाहिर हिँड्ने भए पो तातो लुगा लाउनु, सिरकभित्र छिर्न के।
ड्युटी पनि खट्नु पर्दो के, सिरकभित्र मात्रै बस्नु पाइन्छ।
पानी परेदेखि कहीँ निस्किया छैन अहिले।
कस्तो छ, खोला लाने ठाउँ छ कि यो पहिराले पुर्ने ठाउँ छ कि अलिक ज्यान जोगाओ।
खोला त छ त्यहाँ एउटा, गइएकै छैन, 2 दिन 3 दिन भयो, जान सक्ने खालको बाटै छैन। यो मलाई कच्ची बाटो छ, अलिअलि पानी परेपछि चिप्लो नचिप्लो के।
हिलो भइहाल्छ।
गाउँ छ, मान्छेको धान काटेर भक्रल पाले, यही बेला पानी झरिहाल्यो, बिजोग भयो।
अस्तिदेखि मोबाइल फुकिरहेको थियो, धान काट्ने चाहिँ मान्छे बिकामे हो नि, नकाट्नु धान भनिराखेको थियो, बरु नकाटे अब केही हुँदैन थियो।
सग्लो धान पनि लडेर के बिस्कुन बनाइदियो अहिले त, यताको मान्छेहरूको बिजोग हेर्दा त के।
सबैको त्यस्तै भइराखेको छ, यता पनि धान कसले काटेर छन्, बिजोग भएको छ यहाँ पनि।
दिदीको त भान्सातिर गयो होला।
आज के को भान्सा, बिहानै अलुवा उसिनेको छ।
बेलुका त हुन्छ त होइन, बेलुका नि हुँदैन?
बेलुका पनि आज ठुली एकादशी खानु हुँदैन भनेर नखाने,
ए हामी यसो तातो तातो के के खानु के तपाईँ त, अनि बुढाबुढी मान्छे के बिरामी परिहाल्ला त फेरि।
त्यही अलुवा खाने अहिले।
ए तातो चिया खानु, चिया खानुभयो कि नै?
चिया खाएको अब दिउँसो पनि, अब बेलुका पनि खाने अलिकति चिया पकाएर।
म नि अब 1-2 दिनमा आउँछु होला, छुट्टी मिल्ला मिल्ला जस्तो छ। अब अस्तिकै दिन आउनुपर्ने, पानी पर्या परे भएर त्यत्तिकै अल्मलिएर बसेँ, अब आउँछु भोलि पर्सितिर। केही छ आमा आउँदाखेरि ल्याउनु पर्ने यताबाट?
छैन अहिले त जे पनि छ त, आलु पनि छ, ऊ पनि छ, चिनी पनि छ अहिले।
चिनी कति छ, अलिअलि छ कि एक महिना पुग्छ?
अलिकति छ, अलिकति छ।
यो महिनाभरि पुग्ने छ, 1-1.5 महिना चल्ने छ?
होइन, यो महिनाभरिलाई चाहिँ पुग्छ होला।
ए त्यसो भए त्यही चिनी ल्याउनु पर्ला। त्यही नि पानी परेन भने त, पानी पऱ्यो भने त काम छैन यस्तो पानीमा।
पानी आइरहेछ, के ल्याउँछ नल्याए यता किनेर खाउँला सक्यो भने छ अहिले।
ए ल ल आमा ल,
ल
राखिदिएन मैले, आफ्नो ख्याल गर्नु होला। काजु छ कि सिद्धि अस्ति नै गयो?
ल राख राख। काजु खाएकै छैन म, खानै मन लाग्दैन अचेल, के भएको हो, काजु त्यो ओखर केही खानु मन लाग्दैन अचेल।
ए हामी अलिअलि खानु बल्लै गर्नुपर्छ नि, अलि तागतिलो चिज नखाए त अनि के।
खाएकै छैन, त्यो दुई पाकेट काजु त्यत्तिकै छ।
दुध पनि ल्याउनु छोडिहाल्नुभयो क्या, दुध पनि खाने गरे हुन्थ्यो।
छैन अचेल ल्याएको दुध पनि।
केही नखाएर त कसरी खुट्टा टेकिन्छ त है ढामी, अनार पनि खानु छोड्नुभयो क्या
अनार पनि खानु मन लाग्दैन, काजु पनि खानु मन लाग्दैन अचेलभरि, अब मनै नलागेपछि के खानु, वाक वाक आउँछ खान थाल्यो भने पनि।
हो? के खान मन लाग्छ त्यही खाने, अलि तागतिलो चिज खानु पर्यो। त्यो नभएपछि स्याउहरू झन् हेर्न मन लाग्दैन ल, चिसो पनि हुन्छ स्याउ त। अब
अँ खोकी लाग्छ स्याउ खाँदा पनि अब त चिसो।
त्यो ब्लड स्लड बढाउँथ्यो ढामी, अलि अनारमै बल गर्नु पर्थ्यो नि।
त्यो अनार पनि खानु मन लागेको छैन, अब नलागे के गर्नु।
ए अब पर्सि आउँदा काजु साजु ल्याउँ भनेको, ती छ भने त के ल्याउनु।
अनि है नल्याइ यहीँ छ काजु, म काजु खानै मन लागेको छैन। कहाँ छ कहाँ छ?
त्यो काँचो भन्दा अलिकति भुटेर खानु क्या ढामी, त्यसलाई भुट्न लाउनु अनि मिठो हुन्छ भुटेपछि।
खै भुटेको के हुन्छ कोनि, काँचो त हेर्नै मन लागेको छैन।
त्यो काँचोले त पेट ढाडिन्छ, त्यो भएर होला। अलिअलि तेलमा थोरै थोरै तेल हालेर नभए सुक्खै भुटिदिँदा नि हुन्थ्यो, मिठो हुन्छ त काजु त। यसो मुखमा हाल्नु, मुख रसाइरहन्छ।
खोइ भुटेर चाहिँ के खाएको छैन, कस्तो हुन्छ, खानु मन लागेको छैन त्यो काँचो त।
ए ल, तातो तातो चिजहरू खानु। अब बुढेसकालमा पर्दैन कि ढाइम व्रत सर्त गर्ने, यसो काचाकुचुक खाइदिए हुन्छ।
ल ल, राख ल।